नेपाल राष्ट्र बैकले शुक्रबार देशको वित्तीय स्थितिको आर्थिक अवस्था सार्वजनिक गर्दै 11 महिनाको अवधिमा उपभोक्ता मूल्य भने उच्च रहेको जनाएको छ। वस्तु तथा आयातको उपभोक्ता मूल्य भने बढेको छ। त्यसैगरी राष्ट्र बैकले सरकारको पुँजीगत खर्च र बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जाले बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कुल कर्जा 20.9%ले वृद्धि भएकोले अर्थतन्त्र चलायमान भएको छ। जल तथा मौसममा सुधार आएको कारण कृषि क्षेत्रको उत्पादनमा भने उत्साहजनक रहने बताइएको छ। राष्ट्र बैकले समीक्षा अवधिमा बन्द हडतालको अवस्था समेत नरहेको कारण औद्योगिक क्षेत्रको क्षमता उपयोगमा सुधार आउने अनुमान गरेको छ। होटल एसोसिएसन अफ नेपालका अनुसार पर्यटन क्षेत्रमा अब सिजन सुरु भएकाले हाल होटलहरूको बेड अकुपेन्सी दर 45%को हाराहारीमा मात्र रहेको छ। साथै वर्षात एवं खेतीपातीको मुख्य समय भएकोले आन्तरिक पर्यटनमा समेत केही कमी आउने जनाएको छ। साउनको दोस्रो हप्तादेखि भने बाह्य पर्यटन आगमनमा क्रमशः बढोत्तरी हुँदै जाने अनुमान छ। मुद्रास्फीति र तलब उपभोक्ता मुद्रास्फीति 2073 जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 11.1% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको मुद्रास्फीति 7.4% रहेको थियो। खाद्य तथा पेय पदार्थ दुवै समूहको मूल्य वृद्धि दोहोरो अङ्कमा रहेकोले समीक्षा अवधिमा मुद्रास्फीति दर उच्च रहन गएको हो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थको सूचकाङ्क 11.9%ले र गैर खाद्य तथा सेवा समूहको मूल्य सूचकाङ्क 10.5%ले बढेको छ। समीक्षा अवधिमा तरकारी, दलहन तथा गेडागुडी, मदिराजन्य पेय पदार्थ, लत्ता कपडा तथा जुत्ता समूहको मूल्य सूचकाङ्क वृद्धि दर उच्च रहेकाले वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीतिमा थप चाप पर्न गएको हो। समीक्षा अवधिमा तरकारीको मूल्य 29.4% र दलहन तथा गेडागुडीको मूल्य 21.5%ले बढेकोले खाद्य समूहको मुद्रास्फीति दर दोहोरो अङ्कमा पुगेको हो।